ठुलो गाडीहरू आउन दिएर हिँड्छ, बाइकहरूलाई पनि फाटाफुट्टा मात्रै छिरेछन्। अब हामी त अब छिरिहालिन्छ नि होइन। ल यहाँबाट उहाँ पर निस्किनुपर्छ। हामी फर्पिङको नजिक नजिक आइयो, तर यो ठाउँलाई पनि फर्पिङ त फर्पिङ गरे अब। ल यो चाहिँ कुलेखानीको पोइन्ट हो है। अब यहाँबाट हामी काठमाडौँको लागि यहाँ चितलङ यता, काठमाडौँ यता फर्क है। फर्पिङ चाहिँ 24 किलोमिटर रहेछ यहाँबाट फर्पिङ, भनेपछि ठ्याक्कै 50 किलोमिटर रहेछ यहाँबाट 24 किलोमिटर फर्पिङ होइन। फर्पिङबाट चाहिँ काठमाडौँ 25 किलोमिटर पर्छ ठ्याक्कै, भनेपछि 49 किलोमिटर पर्दो रहेछ है यहाँबाट। ल ए बाटो त फिलिली छ नि, बनेको छ, बन्दैछ क्या यतातिर बाटो। त्यही भएर आज चाहिँ ठुलो गाडीहरू आउन दिएर हिँड्छ, बाइकहरूलाई पनि फाटाफुट्टा मात्रै छिरेछन्। अब हामी त अब छिरिहालिन्छ नि होइन। बेनेली पो हो त, Benelli is always rock, beat the hair. सही हो सही हो। ए गाउँ हे साहब, ए बनाउँदैछ, बन्दैछ। धमाधम धमाधम। ओहो हिलो हिलो छ त, क्या कर रहा है बाबु साहब। यस्तो छ बाटो। ल बाटो सानो छ नै, सिङ्गल वे हो यो। यतातिर एउटा ठुलो गाडीहरू चल्दैन, यो उयो स्कर्पियो भ्यानहरू मात्रै चल्ने क्या, भ्यान बाइकहरू अनि कारहरू मात्रै यो चल्ने यो बाटो लैजाने। ल यहाँ त के हो, what is this? ल ए ल यहाँ पुल हाल्न लागेको रहेछ। अनि अब कहाँ जान दिन्छ र? ल ल ल ल सानो सङ्लो पानी आयो खोलामा। पिच गर्नलाई रेडी गरेर बसेको छ, अलकत्रा हालेर छ फर्स्ट लेयरको। अब सेकेन्ड लेयर हाल्यो भने चाहिँ यो बाटो चाहिँ कुलेखानीतिर आउनलाई राम्रै हुँदो रहेछ। सर त्यो चाहिँ फाखेल हो है। ओइ ओइ है ए पिच हुँदैछ यहाँ फाखेलमा। ल यता फेरि कोही पिच हुँदै रहेछ। ए भर्खरै पिच भइरहेको, ब्रान्ड न्यू पिच, भर्खरै भर्खरै पिच भएर रहेछ क्या यो बाटो। आहा ल अनि कस्तो दामी देख्यो।
यार। ल यहाँबाट उहाँ पर निस्किनुपर्छ। लगभग यो चाहिँ फर्पिङसम्म नै पिच भएको छ कि यो बाटो चाहिँ है। धुलो चाहिँ परियो यार, बेनीलाई बिचै बिच हाल्नुपर्छ यसको। ल यति बाटोलाई काँडा यस्तो हालिदिएर यार बिगारेर बाटो। आज त यो बाटो गाडीहरू आउन दिएको छैन है, त्यही भएर फाटाफुट्टा बाइकहरू केही पनि चलेकै छैनन् के, तल पिच गर्न लाग्छ नि त, त्यही भएर बाटो पुरै खाली। यो चाहिँ हुमाने भन्ज्याङ है, हुमाने भन्ज्याङमा आम्मामामा। अब यहाँदेखि यता फर्पिङसम्म चाहिँ राम्रा राम्रा गुम्बाहरू चाहिँ हेर्न पाइन्छ भनौँ न। ओह फर्पिङ बजार त्यही हो। अब यहाँ मुनि यहाँदेखि अझ तल जाने भने चाहिँ दक्षिणकाली। ए यस्तो बबाल भ्यू छ। ल हामी फर्पिङको नजिक नजिक आइयो, तर यो ठाउँलाई पनि फर्पिङ त फर्पिङै भन्छ होइन। यतातिर त नासपति त बाटैबाट टिप्न सकिन्छ यार। बाटो यति मजाको बनाएछ कि बाटो अब के भन्ने अब। ल गुम्बा, ओह लाली लागेको लाली, सुनको लेपन लागेको गुम्बाहरू अब टन्नै छ नि फर्पिङमा। ए कत्रा कत्रा बन्दैछन् बन्दैछन् यहाँ त वरिपरि सब गुम्बा। ल फर्पिङको चोक यो मामाहरूको भनेपछि सबैले चिनिहाल्छ नि। यहाँबाट यता गयो भनेपछि दक्षिणकाली हुँदै सिस्नेरी हुँदै जाने हो होइन। अब यतातिरबाट त भइहाल्यो नि। अब हामी काठमाडौँ फर्पिङको टुणी खेल्यो यो। ए खेल्छ नि यहाँ के हो, केसको हो यो? एमाको हो क्या, एमाको एक्सचेन्ज मेला पनि रहेछ। ल ऊ उहाँ गुम्बाको त्यो गुम्बा होइन, त्यहाँ माथिको स्ट्याचु चाहिँ केसको हो? डल्लुमा यहाँहरूलाई हार्दिक स्वागत छ। केसको स्ट्याचु भनेपछि मैले ठ्याक्कै नाम आएन है म, तर लास्ट फेमस हो क्या यो ठाउँ। यस त्यो उसबाट चाहिँ डल्लुबाट यता कुलेखानीसम्म चाहिँ बाटो चाहिँ बबाल बनाएको छ, पिच एकदम राम्रो गरे है, सही बनाएको छ बाटो त। ल हेर यहाँबाट यता गयो भने चाहिँ फर्पिङसम्म जान सकिन्छ। के अरे फर्पिङको त्यो जलविद्युत आयोजना छ नि, हो त्यहाँ। ओ पुरा चटपटे बेच्नेको हुन्छ नि त यहाँ। यो चाहिँ टौखेल, टौदह, टौखेल चाहिँ होइन, टौदह चाहिँ हो है। टौदहको बजार, टौदहको बजारैमा भन्ने हो क्या यो। ए टौदह नागपोखरी, यसलाई नागपोखरी पनि भन्छ है। मञ्जुश्री पार्क, यता एउटा पार्क छ, यतापट्टि एउटा पार्क छ है, दुईवटा पार्क छ मञ्जुश्री। चोबारको गल्छी, मञ्जुश्रीले चोबारको गल्छी डाँडो काटेर अनि काठमाडौँमा भएको पानीको ताल चाहिँ सुकाइदियो अरे के, अनि मान्छे बस्न सुरु गरे अरे। बल्खु चोक, हामी बल्खु चोकमा आइयो है। यहाँ आउने भनेपछि यहाँ मान्छे आएर उभियो भनेपछि हेटौँडा जाने हो भनेर सोधिहाल्छन् मान्छेहरू। हामी रिङ रोड हुँदै जान्छौँ है माथि। कलङ्की अन्डरपास आइयो है। अब हामी अन्डरपासबाट इन्ट्री गर्दैछौँ अन्डरपासमा। आज सार्वजनिक बसहरू चलेको छैन भने चाहिँ काठमाडौँमा त के को सार्वजनिक के को नसार्वजनिक, जहिले उस्तै हो। सही हो। बबाल बबाल। स्वयम्भूनाथ जय शम्भो। ल स्ट्याचुहरू यहाँबाट यता गयो भने सिङ्गल ट्री जान्छ होइन। अनि बालाजु चोक। आज सार्वजनिक गाडीहरू नचलेको भएर यत्तिको खुल्ला भएको छ जस काठमाडौँ। खासमा यत्तिको हुनुपर्छ क्या बल्ल। ए रोडभन्दा बढ्ता अनि यहाँ गाडीहरू छन् अनि के यहाँ त खुट्टाले हिँड्यो भने चाँडो पुगिन्छ गाडीभन्दा। आज चाहिँ बल्ल फ्रिली छ बाटो, यत्तिको चाहिँ ठिक्क ठिक्क। ल लोसेमल गोङ्गबुको लोसेमलको नजिकै बस पार्क।